यसरी आज हाम्रो देश नेपालमा 10,000 देखि 12,000 दिदीबहिनीहरू प्रत्येक वर्ष बेचिँदै आएको छ। त्यही दिदीबहिनीहरूबाट उनीहरूको जीवन कथा सुनौँ।
मेरो परिवारको अवस्था के अरे गरिब थियो, अनि खाना अलि पुग्थेन, अनि धेरै परिवार बुवा आमा बिरामी हुन्थे, अनि त्यसपछि साँझ खाए बिहान के खाने भन्ने घरको समस्या थियो। साथीहरू साउदी जाने भनेर हल्ला गरेका थिए, अनि ती साथीहरूको लयलमा साथीहरू एकअर्काको कुरा गरेर मैले सुनेँ। त्यसपछि त्यो साउदी जानको लागि मैले पनि कुरा गरेर म आफैले भिसा बनाएँ। अनि भिसा बनाएर उतैदेखि आन्टी आउनुभएको थियो गाउँ, त्यही साउदी लाने आन्टी आउनुभएको थियो, त्यही आन्टीसित म पनि साउदी जान्छु भनेर बाटोमा त्यहाँ घरदेखि निस्केर हिँडिरहेको थिएँ। अनि इन्डिया पुगेँ म। त्यो दिन सम्झिँदा दुःख लाग्छ, चिन्ता लाग्छ, नरमाइलो लाग्छ।
म त इन्डिया जान्दैन थियो, त म त सानो थियो, 12 वर्षको थियो। त्यतिखेर मलाई त अनि एउटा केटा आएको थियो, जसले त भन्नुभएको थियो तिमी जानुपर्छ, उता राम्रो राम्रो पाउँछ, पैसा कमाउन सक्छ, इन्डिया जानु भने। अनि यस्तो भनेर फकाएको लिएर गएको थियो केटाले चाहिँ। अनि म त ऊ केटासँग गएको थियो। अनि ऊ केटाले चाहिँ मलाई इन्डिया लिएर गएपछि एउटा बुढी बुढी थियो, उनीहरू नराम्रो मान्छे थियो, अनि सानो सानो नानीहरूले राखेर नराम्रो काम गर्थ्यो। अनि वही ठाउँमा मलाई लिएर गएको थियो केटाले। अनि मलाई त ऊ घरमा राखेर अनि मलाई त नराम्रो काममा ऊ केटाले लगाएको थियो। पहिला त मलाई त थाहा थिएन यस्तो, म त केही गर्न सक्दैन जस्तो लाग्यो। अनि मलाई त नराम्रो यस्तो गर्नु पर्यो त जहिले जहिले काम गरेर खानुपर्छ जस्तो लाग्दथ्यो। फेरि खान दिँदैन भन्थ्यो, अनि उसले यस्तो काम गर्नुपर्छ, तिमी घर जान सक्दैन भन्थ्यो। अनि म त यस्तो नराम्रो काम गर्थ्यो।
मेरो परिवारको अवस्था केही दुःख सुख पनि थिएन, खाना लगाउन पनि यस्तो कमी थिएन। खाना भनेको खाना पाउँथ्यो, लगाउन भनेको लगाउन पाउँथ्यो। खाना लगाउन केही दुःख यस्तो केही गरिबी, बस्नलाई सुत्नलाई ठाउँ त्यस्तो पनि त्यस्तो नराम्रो केही पनि थिएन। तर मेरो मम्मी हुनुहुन्न, त्यस कारणले पनि म बिग्रेको हो, नपढेरको। र अरूको कुराहरू अरूले केही भन्यो भने कि म मानिहाल्ने त्यस्तो गर्थ्यो। काम दिन्छु काठमाडौँमा यताउता भन्यो भने म विश्वास गरिहाल्थेँ अरूको कुरा। र एउटा मान्छे थियो, केटा मान्छे, उसले चाहिँ भनेको थियो मलाई काम दिन्छु भनेर, मैले पनि विश्वास गरेँ। अब कसलाई राम्रो लाग्दैन काम पायो भनेर, सबैलाई राम्रो लाग्छ नि, त्यही भएर मैले पनि विश्वास गरेँ र उसले मलाई काम दिन्छु भनेर लिएर गएको थियो। त्यहाँ लिएर गयो, इन्डिया लिएर गयो। इन्डिया लिएर गयो, मलाई थाहा छैन कि यो इन्डिया हो भनेर। मलाई धेरै ठुल्ठुलोहरू घर थियो र मलाई थाहा काठमाडौँमा पनि थियो भन्ने सुनेको थिएँ। तर पनि मलाई रेलमा चढेर गएको थिएँ। रेलमा चढेर गएपछि इन्डियामा लिएर गयो, लिएर गएर त्यहाँ राख्यो मलाई र एकअर्कामा उनीहरू आफै मलाई अर्को कोठामा राख्यो र उनीहरू एकअर्कामा कुरा गरे। कुरा गरेपछि उनीहरूले आफ्नो एकअर्कालाई कुरा गरेर मलाई बेचिसक्यो उनीहरूमा, मलाई थाहा छैन। र मलाई अर्कै ठाउँमा राखे, उनीहरूले कुरा गरेर एकासमा पैसा पनि लिएर मलाई बेचिसक्यो। त्यो कुरा मलाई थाहा नै थिएन। र मलाई भोलिपल्ट थाहा भयो कि भोलिपल्ट मलाई थाहा भयो उनीहरू गयो मलाई त्यहाँ छोडेर। उनीहरूले भन्यो यही घरमा काम गर्ने हो तिमी, यही घरमा बस्नु राम्ररी, हामी आउँदै गर्छौँ महिना महिनामा तिमीलाई भेट्नलाई, यस्तो यस्तो भन्नुभयो भनेको थियो तिनीहरूले। र भनेर म फेरि विश्वास गर्थेन। तर त्यहाँ केटीहरू कति मेकअप गरेर त्यस्तो नराम्रो नराम्रो मान्छेहरूसित मान्छेहरू लिएर आउँथे र त्यहाँ कोठामा त्यस्तो नराम्रो काम गर्थ्यो। त मलाई त्यहाँबाट मलाई पनि थाहा भयो कि यस्तो उनीहरू मलाई पनि एकपल्ट एक मान्छे लिएर आएको थियो र मलाई यस्तो गर्नुपर्छ भने मैले भनेको म नगर्ने भन्दाखेरि म नमाने। म कति रोएँ, अब रोएर पनि म कति रोइसकेँ। रोएर फेरि मलाई भन्यो तिमीले यस्तो काम गरेन भने तिमीलाई यस्तो जमिनमुनि घर छ, जमिनमुनिमा हालिदिन्छ तिमीलाई, र काम गरेन भने पनि तिमीलाई छिटोमा हाल्छ, कहिल्यै पनि निक्लिन पाउँदैन। त्यही बाध्यताले पनि र त्यस्तो अरू अरू के के ठाउँमा लगेर हालिदिन्छन् रे, मार्छन्, त्यस्तो बाध्यताले भएर पनि म त्यस्तो ठाउँमा नराम्रो नराम्रो ठाउँमा म 3 वर्षसम्म बसेँ।
आज बेचिनु भनेको गरिब मात्र होइन, यो अपराधको रोगले गरिब, धनी, मध्यम सबैलाई छोएको छ। विशेष गरी दिदीबहिनीहरू यौन बजारमा बेचिएका छन्। फकाउने मान्छे कहीँ दलाल त होइन? दलाल भनेको तपाईँ र म जस्तै हुन्। तिनीहरू प्रेमीको भेषमा सानो बुवा, सानो आमा, काका काकी, ठुलो बुवा, ठुलो आमा, मित दाजुभाइ, साथीहरूको टाढाको नातेदारको रूपमा तपाईँलाई फकाउन खोज्छ। अन्धाधुन्दामा नफस्नुहोस्। हामी सबैजना चेलीबेटी बेचबिखन विरुद्धको अभियानमा हातेमालो गरी अघि बढौँ।
दोषीलाई सजाय दिई हाम्रो समाजबाट यस विकृतिलाई जरैबाट हटाउन आजदेखि नै लागौँ।